तब श्रवण गर्छ। श्री भनेको लक्ष्मी हो, हेर्नुहोस्, मद भनेको भण्डार हो, लक्ष्मीको भण्डार अरे भागवत। यहाँ जे मागे पनि प्राप्त हुन्छ। लक्ष्मीका भण्डारमा खाली केही हुँदैन अरे कि, हरेक चिज प्राप्त हुन्छ। जे चिज चाह्यो हामीले, जे चिज माग्न खोज्यौँ हामीले, त्यो चिज माता लक्ष्मीले दिनुहुन्छ। श्री भनेको लक्ष्मी, मद भनेको भण्डार। अब रह्यो के? भागवत, चारटा अक्षर छ। भाष्यते सर्ववेदेषु गीयते नारदादिभिः वदन्ति त्रिषु लोकेषु तरन्ति भवसागरे। भाष्यते, भामाने भाष्यते सर्ववेदेषु, वेदद्वारा भाषित अथवा उद्धृत अथवा निकालिएको, वेदद्वारा मन्थन गरेर निकालिएको, निचोड निकालिएको, भाष्यते सर्ववेदेषु। गीयते ग, गीयते नारदादि, नारदादि श्रेष्ठ श्रेष्ठ ऋषिहरूले सबैभन्दा पहिला गान गर्नुभयो त। नारदादि ऋषिहरूले यो धरतीमा ल्याउनु भयो। अनि वदन्ति त्रिषु लोकेषु, तिनै लोकमा वर्णित छ अरे सज्जन यो भागवत। सत्य मर्त्य पाताल तिनै लोकमा वर्णित छ, जय जयकार छ भागवतको। अनि तरन्ति भवसागरे, संसार रूपी भवसागरमा उन्मग्न भएका हामी रुमलिरहेकालाई तार्न सक्ने ग्रन्थ भनेको के अरे? भागवत। भागवतले मात्रै तार्छ। अब अन्य पुराणले चाहिँ तार्दैन नि त भन्दाखेरि जहाँ पितृ उद्धारको कुरा आउँछ नि, तपाईँका पितृ त लो गडबडिएछन्, तपाईँले त पितृ उद्धार गर्नुपर्छ भनेर कुनै गुरुहरूले, हेर्नेले, ज्योतिषले अथवा कुनै वैद्यले भनिदिनु भयो भने नि भागवत नै लगाउनुपर्छ, किनकि अन्य पुराणले पितृको उद्धार हुँदैन, भागवत लगाएर मात्रै पितृको उद्धार हुन्छ। त्यही भएर तरन्ती भवसागरे। अन्य पुराण भनेको मनोकामना, मनमा भएका कामनाहरू पूर्ण गर्नका लागि अन्य पुराण बने, तर मोक्षका लागि, संसार भवसागर तर्नका लागि, मोक्ष प्राप्त गर्नका लागि चाहिँ भागवत नै हो। त्यही भएर अन्तिममा रचना गर्नुभयो, अन्तिममा सबै सारवस्तुको अन्त्यमा रचना गर्नुभयो तरन्ती भवसागर। अर्को पनि छ, भा माने भावना, ग माने गति, ब माने वर्णन, त माने तारण। जसको भावनालाई बुझेर, जसको गतिलाई जानेर के कहाँसम्मको छ त गति, कति लामोसम्मको छ त गन्तव्य कहाँसम्म पुग्छ, त्यसलाई जानेर वर्णन गरेर तार्न सक्ने ग्रन्थ भनेकै भागवत हो। अर्को चार पुरुषार्थसँग पनि जोडिएको छ अरे कि चार पुरुषार्थसँग जोडिएको छ भागवत। भा ग व त चारटा अक्षर छन्। धर्म, अर्थ, काम, मोक्ष, यी पनि चारवटा छन्, चार पुरुषार्थ। म भागवत लगाउँछु के का लागि त भन्दाखेरि धर्म गर्नका लागि। पहिलो अप्सन त्यहाँ आउँछ अरे, धर्म गर्छु म भागवत लगाएर धर्म गर्छु। धर्म त्यो त सहजै भागवत भगवानले दिइहाल्नुहुन्छ। होइन होइन, धर्म त मैले धेरै गरेँ, कति गरेँ गरेँ साध्यै छैन, धर्म त मैले अथाह गरेको छु, त्यसले गर्दा अर्थ सम्पत्ति चाहिएको छ मलाई। म भागवत लगाउँछु के का लागि त भन्दाखेरि अर्थोपार्जनका लागि, सम्पत्ति आर्जनका लागि म भागवत लगाउँछु भन्यो भने त्यो पनि दिनुहुन्छ अरे कि होइन भने हजुरहरूले उदाहरण हजुरहरूलाई थाहा छँदैछ, मन्दिरमा पुराण लाग्यो भने के का लागि त भन्दा अर्थयज्ञ हुन्छ, त्यहाँ पैसा सङ्कलनका लागि लगाइन्छ, अथवा कुनै स्कुलको स्तर उन्नति गर्नु छ, कुनै तीर्थको जीर्णोद्धार गर्नु छ, हैन, सबै भागवत भगवानले दिनुहुन्छ, पुर्याइदिनुहुन्छ, अर्थ पनि भयो। अब हामीले धर्म पनि गरेको छ, हामीसँग अर्थ पनि छ, के का लागि सुन्ने त त्यसो भए भन्दाखेरि कामना, मनोकामना। मैले धेरै पढेको छु तर मैले पढे जस्तो जागिर मिलेको छैन। निस्वार्थ भावले, कुनै स्वार्थ नराखिकन, कुनै इच्छा आकांक्षा नराखिकन नि पुष्प लिएर आएर भागवतका चरणमा गएर भागवत भगवानका शिरमा पुष्प राखेर चाहिँ शिरले दण्डवत गर्ने हो भने नि त्यो मिल्छ अरे प्रभु, अवश्य मिल्छ। अथवा होइन, मैले विवाह गर्नु छ तर योग्य पुरुष या योग्य स्त्री, है, योग्य वर पनि भेटेको छैन अथवा योग्य वधू पनि भेटेको छैन भने त्यसका लागि पनि भागवत भगवानका शरणमा गएर कुनै स्वार्थ नराखिकन नमन गर्दाखेरि त्यो पनि प्राप्त हुन्छ। अथवा होइन, मलाई रोग लागेको छ, औषधि खाइरहेकी छु, खाइरहेको छु, तर पनि रोग निको भइरहेको छैन, किन भन्दा कुनै न कुनै कारणवश त्रुटि भएको होला। त्यहाँ पनि गएर भागवत भगवानका शरणमा गएर नमन गर्यो भने सज्जन त्यो पनि रोग निको हुन प्लस पोइन्ट हुन्छ। भागवत सुन्दै रोग निको हुने होइन, तर कुनै त्यस्ता विघ्न अर्चना बाधाहरू रहेछन् भने भागवत श्रवण गरेर त्यो बाधा हटेर जान्छ अनि हामीले खाएको औषधि लाग्छ अनि मात्रै त्यो रोग निको हुन्छ कि। रोग निको नहुनुमा नि सज्जन एउटा तीनवटा कारण हुन्छ अरे विशेष गरेर निको नहुनुमा। एउटा त्यो रोग जसले हामीहरूलाई लिन आएको छ त्यो केही गरे पनि निको हुँदैन, किन भन्दाखेरि निमित्त नै त्यही हो, त्यसका कारणले हामी यो धरतीबाट जानुपर्छ। एउटा डाक्टरले पत्ता लगाउनै सक्नु भएको छैन कि यो रोग यो हो भनेर, जबसम्म औषधि त्यो सही रोगको सही औषधि प्रयोग नभएसम्म त्यो रोग निकै हुँदैन। तेस्रो कुरो, रोग पनि पत्ता लागेको छ, औषधि पनि खाइरहेका छौँ, तर विषको उन्नाइस हुँदैन, किन भन्दा कुनै बाधा छ कि त्यस बिचमा, विघ्न छ त्यस बिचमा, कुनै कारणले पितृहरूको दोष हुन सक्छ, कुनै देवताको दोष हुन सक्छ, कुनै तीर्थमा आउँछु भनेर हामीले सङ्कल्प गरेका होलाौँ, त्यो सङ्कल्प पुरा नभएको दोष हुन सक्छ। यावत यस्तै प्रकारका दोषका कारणले गर्दा हाम्रा शरीरमा लागेका रोगहरू निको हुँदैन। हुन त शरीर नै भनेको छ शरीरम रोग मन्दिरम सज्जन, किनकि रोगको मन्दिर नै शरीर है, रोगै हो भनेको छ, तर त्यसमा पनि त्यसलाई कन्ट्रोल गर्न सकेन त्यो पनि। यस्तै यावत मनोकामना जति पनि छन् नि, यी कामना भागवत भगवानले पूर्ण गरिदिनुहुन्छ। तब तत्पश्चात होइन मैले धर्म पनि गरेँ, मसँग अर्थ पनि छ, मसँग कुनै कामना पनि छैन, त्यसो भए के का लागि सुन्नु त भन्दाखेरि अन्तिम बिन्दु भनेको मोक्षका लागि। यो संसारबाट बाँचुन्जेलसम्म आनन्दले बाँच्न सकियोस्, जबसम्म बाँच्न सकिन्छ तबसम्म नि आनन्दले बाँच्न सकियोस्। अनि यो संसार, यो धरती छोड्दै गर्दाखेरि यो आत्मा यो शरीरलाई छोडेर जाँदै गर्दाखेरि सिधै परमात्माका साथमा पुगोस्। यो आत्मा चाहिँ अन्त काहीँ नगएर परमात्माका सान्निध्यता प्राप्त होस् भन्नका निमित्त सज्जन चौथो बिन्दु भागवत सुन्नुपर्दछ, मोक्षका लागि, मोक्ष प्राप्त गर्नका लागि श्रवण गर्नुपर्दछ। त्यही भएर सज्जन मोक्ष ग्रन्थ भनिन्छ भागवतलाई। र भागवत अब भनियो महान भनियो। महान भनेको किन त भन्दाखेरि महापुराण महान भनेको जे पनि गर्न सक्ने महान, जस्तो पनि माग्यो त्यो अपेक्षा पूर्ण गरिदिन्छ। अब पुराणम पुरा नवम नवम भवति अपि पुराणम, पुरानो हो, कहिले सदियौँ कहिले सत्य त्रेता द्वापरको अन्त्यमा लेखे रचना गरिदिनु भयो वेदव्यासजी महाराजले, लिपिबद्ध गरेर निकालिदिनु भयो। तर आज सुन्दा, अहिले सुनिरहँदा के लाग्छ हामीलाई? होइन, यो त हिजो अस्ति हाम्रा गाउँघरमा घटेका घटना पो हुन् के हो, पुराणका कथाभित्र त त्यो घटना पनि ठ्याक्कै मेल खायो त, हामी त्यो भनिरहन्छौँ भने त्यो एउटा संयोग हो सज्जन। जति पुरानो भए तापनि सुन्दा नयाँ लाग्छ, नूतन लाग्छ, सुन्दा नयाँ लाग्छ। आज म यहाँ सुनाउँदैछु, भोलि अन्य कुनै गुरुले सुनाउनुहुन्छ, तर जति गुरुको सुनिन्छ नि त्यति त्यति नयाँ लाग्छ। नयाँ किन भन्दाखेरि यो भागवत नै त्यस्तो चिज हो। हेर्नुहोस् सज्जन, भागवत नै जति पुरानो भए तापनि नयाँ लाग्ने। त्यही भएर महापुराण भनिन्छ, पुरानो ग्रन्थ भएको हुँदाखेरि आउनुहोस् अब वेदव्यासजी महाराजले मङ्गलाचरण गर्नुभयो। त्यो मङ्गलाचरणमा प्रवेश गर्नु पूर्व आउनुहोस् एउटा दिव्य भगवानको भजनमा आनन्दित बनाउँ। तत्पश्चात हामी अगाडिका पावन प्रसङ्ग हामी मङ्गलाचरण गर्नेछौँ। बोले भक्तवत्सल भगवानको, भागवत भगवानको
जय हो। बोले विघ्नहर्ता गणेशजी महाराज को।
जय।
जय गुरु गणपति मंगल मूर्ति, जय गुरु गणपति मंगल मूर्ति। मंगल होस् मंगल हो सबको, मंगल होस् मंगल हो सबको। जय गुरु गणपति मंगल मूर्ति, जय गुरु गणपति मंगल मूर्ति। मंगल होस् मंगल हो सबको, मंगल होस् मंगल हो सबको। प्रभु दर्शन पाए सब जनले, प्रभु दर्शन पाए सब जनले। मन हरदम उज्जवल हो सबको, मन हरदम उज्जवल हो सबको। जय गुरु गणपति मंगल मूर्ति, जय गुरु गणपति मंगल मूर्ति। मंगल होस् मंगल हो सबको, मंगल होस् मंगल हो सबको। जय गुरु गणपति। भुक्ति दिने तिमी, मुक्ति दिने तिमी, भुक्ति दिने तिमी, मुक्ति दिने तिमी। ध्यानी सब मानित दृष्टि दिने तिमी, ध्यानी सब मानित दृष्टि दिने तिमी। भक्तहरूको भाव बुझिदिने, भक्तहरूको भाव बुझिदिने। अनि अगणित सम्पत्ति शक्ति दिने। जय गुरु गणपति मंगल मूर्ति, जय गुरु गणपति मंगल मूर्ति। मंगल होस् मंगल हो सबको, मंगल होस् मंगल हो सबको। जय गुरु गणपति। साधकलाई सुख सिद्धि दिने, साधकलाई सुख सिद्धि दिने। विनयीलाई सद्बुद्धि दिने, विघ्नहीनलाई सद्बुद्धि दिने, सब जनलाई सब थोक दिने, सब जनलाई सब थोक दिने, यस्तैमा आनन्द दिने, यस्तैमा आनन्द दिने। जय गुरु गणपति मङ्गल मूर्ति, जय गुरु गणपति मङ्गल मूर्ति, मङ्गल होस् मङ्गल होस् सबको, मङ्गल होस् मङ्गल होस् सबको, प्रभु दर्शन पाए सब जनले, प्रभु दर्शन पाए सब जनले, मन हरदम उज्ज्वल हो सबको, मन हरदम उज्ज्वल हो सबको, मन हरदम उज्ज्वल हो सबको, मन हरदम उज्ज्वल हो सबको। बोले विघ्नहर्ता गणेश जी महाराज को
जय। बोले भागवत भगवान को। जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यः सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जन्म आदि यस्य वसुदेव। सर्वप्रथम भगवान वेदव्यासजी महाराजले यो ग्रन्थको रचना गर्दै मङ्गलाचरण गर्नु। र यो मङ्गलाचरण भनेको के रहेछ भने मङ्गल आचरण, कुनै पनि कार्यको शुभारम्भ गर्न पूर्व, कुनै पनि कार्यलाई स्थापना गर्न पूर्व आफूले मानिएका इष्टदेवको चिन्तन गर्नु। जुन देवतालाई आफूले इष्ट मानिएको छ उहाँको चिन्तन गर्नुपर्दछ। हे प्रभु, कुनै म यो कर्म गर्दैछु, यो कार्य थाल्दैछु, म यो कार्य गरिरहेको छु, यसमा विघ्न नपरोस्, परमात्मा म हजुरका शरणमा छु भनेर मङ्गलाचरण गर्नु हो। यहाँ पनि वेदव्यासजी महाराज मङ्गलाचरण गर्नुहुन्छ। र यो विशेषतः कृष्णपरक मङ्गलाचरण हुन त सत्यपरक भागवत भनेको सत्य चिजको मात्रै व्याख्या गरिएको छ भनेर यहाँ पुष्टि गरिदिनुहुन्छ। सत्यपरक ग्रन्थ हो, तर यहाँ मैले मङ्गलाचरण या कृष्णपरक मङ्गलाचरण गरिरहेको छु। जन्म आदि यस्य वसुदेव गृह। जन्म भयो भगवानको कहाँ भयो अरे त भन्दा वसुदेव गृहे, वसुदेवका घरमा भयो भन्नुहुन्छ। अब हेर्नुहोस्, भगवानको र हामी मनुष्यको जन्म फरक हुन्छ। हेर्नुहोस्, भगवानको भन्न त भगवानको जन्म उत्सव भनेर मनाइन्छ, तर खास जन्म हुँदैन परमात्माको, भगवानको जन्म हुँदैन, भगवानको अवतार हुन्छ। किनभने मनुष्यको मात्रै जन्म हुन्छ अथवा जीव पशु पंक्षीको जन्म हुन्छ, तर भगवानको अवतार हुन्छ। अब जन्म र अवतारमा के फरक छ भन्नु होला। फेरि जन्म र अवतारमा फरक छ। जन्म भनेको झरेको हो, अवतार भनेको अवतरित भएको। जन्म भनेको झर्नु। जस्तै एउटा उदाहरण दिनुपर्दा इनारमा एकजना व्यक्ति खसेछ, त्यही गर्दै काम गर्दै जाँदा इनारमा सट्ट खसे, खसिसकेपछि चिच्याउँदै खसे। अब इनारमा खस्ने व्यक्ति त्यत्तिकै त खसेन, आत्तियो, डरायो, करायो, चिच्याउँदै खस्दै गर्दा नजिकैमा एउटा व्यक्ति रहेछन्। उनले सुने को इनारमा चिच्यायो भनेर कुदेर जाँदा त इनारमा एउटा व्यक्ति खसेको छ। उनले हतपत घर गए, डोरी लिएर आए, एउटा डोरी बाहिर बाँधे, त्यो डोरीको सहारा लिएर ऊ पनि झरे के तिनलाई बचाउनको लागि, अर्को जो नजिकमा सुनेको थियो जसले। त्यति गर्दा गर्दा त्यो चिच्याहट धेरै गाउँलेले पनि सुने। सुनिसकेपछि गएर यसो हेर्दा त दुईजना छन् कि तल इनारमा। गाउँलेहरूले के सम्झे, ए एउटा होइन दुईजना खसेका रहेछन् भने कि, तर खसेको त त्यहाँ एउटा मात्रै थियो, एउटा झरेको, एउटा के गरेको, एउटा बचाउन गएको, त्यो झर्नेवालालाई बचाउन गएको। त्यसले गर्दा हामी चाहिँ झरेका यानि कि जन्म लिएका, हामी मनुष्य चाहिँ झऱ्यौँ, जन्म लियौँ। अब भगवान चाहिँ के गर्नुभयो, हामी झरेकालाई उद्धार गर्न आउनुभयो, यानि कि अवतरित हुनुभयो। जसरी इनारमा डोरी लगाएर अर्को व्यक्ति उद्धार गर्नुभयो, त्यस्तै गरेर परमात्मा हामीहरूलाई उद्धार गर्न भनेर झर्नुभयो। त्यही भएर अवतार र जन्ममा फरक छ। अब वसुदेव गृहे, यहाँ त के भन्नुभयो, वसुदेव गृहे, वसुदेवका घरमा जन्म भएको कुरा छ नि त। हामीले कृष्ण लीला पढेका छौँ, हामीले कृष्ण लीला सुनेका छौँ। अब भगवानको जन्म त कहाँ, कंसका कारागारमा भएको छ नि त। तर शास्त्रले पुष्टि गरिदिन्छ, घर चाहिँ कसलाई भनिन्छ अरे भन्दा न गृहं गृहमित्याहो गृहिणी गृह उच्यते। त्यो घर चाहिँ त्यो हुन्छ अरे सज्जन, जुन घरमा नि आमा हुनुहुन्छ, जुन घरमा दिदीबहिनी हुनुहुन्छ, जुन घरमा श्रीमती छन्, जुन घरमा छोरी छन्, जुन घरमा बुहारी छन्, जुन घरमा नातिनी छन्, यानि कि त्यो घरको गहना स्त्री हुनुपर्यो, अनि मात्रै गृह हुन्छ, नभए त गृह हुँदैन, त्यो घर हुँदैन अरे। हेर्नुहोस्, त्यो त के हो, पुरुष नै पुरुषको मात्रै बास छ भने नि आश्रम अरे, त्यो त बस्ने ठाउँ मात्रै हो। अब गृह हुनलाई चाहिँ के चाहियो, गृहिणी गृह उच्यते, घरको गहना चाहिन्छ कि त्यहाँ आमा हुनै पर्यो, या त आमा हुनुहुन्न श्रीमती हुनु पर्यो, दिदीबहिनी हुनु पर्यो, बुहारी छोरी, यानि कि स्त्री कोही न कोही चाहिँ हुनु पर्यो कि। स्त्री भयो भने त्यो घर हो, होइन भने आश्रम हो। अनि त्यही भनेर भनेको आमा दिदीबहिनीलाई किन गृहलक्ष्मी भने, घरको गहना भने। त्यो घर एउटा मन्दिर हो, त्यो घर मन्दिर हो भने त्यो घरभित्र रहने देवता को त भन्दाखेरि लक्ष्मी। लक्ष्मी भनेको आमा दिदीबहिनी हेर्नुहोस्। त्यही भएर गृहलक्ष्मी घरको गहना। जति नै पुरुषले श्रृङ्गार्छु भने पनि नि घरलाई त्यो श्रृङ्गार पुग्दैन अरे के प्रभु। म जति नै श्रृङ्गारेर मेरो घरलाई राम्रो बनाउँछु, चिटिक्क पार्छु भन्दा पनि कता न कता श्रृङ्गार पुग्दैन अरे। तर यदि आमा दिदीबहिनीले आज त केही श्रृङ्गार्न पाइनँ भन्दा पनि राम्रो हुन्छ अरे त्यो घर। भनेपछि घरको गहना भनेकै आमा दिदीबहिनी हो, त्यसले गर्दा घरकी लक्ष्मी हुन्, घर गृहिणी हुन्। त्यही भएर शास्त्रले भनिदियो वसुदेवकी गृहिणी चाहिँ कहाँ हुनुहुन्थ्यो त भन्दा वसुदेव जहाँ हुनुहुन्थ्यो त्यहीँ हुनुहुन्थ्यो, यानि कि कारागारमै भएको हुँदा त्यो जति बेरसम्म बस्नुभयो नि कारागारमा, त्यो कारागार रहेन अरे। गृहिणी गृह उच्यते, घरै त्यही हो। कारागार भए पनि वसुदेवको घरै त्यही हो। त्यही भएर घरमा भनिदिनु भयो। अब त्यहाँबाट परमात्मा के गर्नुभयो, अन्वयात इतरतः, अन्तै जानुभयो, त्यहाँ रहनु भएन। किन अन्त जानुभयो त भन्दा अर्थेश विज्ञ, अर्थमा चाहिँ विज्ञ हुनुहुन्थ्यो नि त परमात्मा त। किनकि कंस वञ्चनादि प्रयोगेषु अर्थेश विज्ञ, कंसलाई पत्तै नदिकन, कंसलाई थाहा नै नदिकन अन्वयाद इतरतः अन्तै जानुभयो। अब त्यहाँबाट भोलि यहाँ बसिरहँदा त कंस दुष्टले मलाई केही पनि गर्न दिँदैन, त्यो पनि थाहा थियो भगवान्लाई। त्यही भएर यहाँबाट अन्तै जानु। कहाँ जानुभयो त भन्दा गोकुल जानुभयो। गोकुलमा गएर के गर्नुभयो अरे परमात्माले भन्दा स्वरा प्रकाशमान भएर रहनुभयो अरे, दिव्य। जसरी आकाशमा धेरै ताराहरू छन् सज्जन, तर ताराको शोभा त्यति बेला हुन्छ अरे जति बेला चन्द्रमाको आगमन हुन्छ। नभए त ती तारा त छन्, फट्टफुट्ट एउटा वरपर कता देखिन्छ अरे, पूर्व पश्चिम उत्तर दक्षिण देखिन्छ। जब चन्द्रमा आउनुहुन्छ नि ताराका बीचमा, तब चन्द्रमाका त्यो प्रकाशले गर्दाखेरि ताराहरू झलमल्ल आकाशमा देखिन्छन् अरे। त्यस्तै गोकुलवासीहरू त धेरै पहिलादेखि थिए, तर चिन्दैनथे कसैलाई। जब भगवान गएर त्यो बीचमा बस्नुभयो नि, एउटा ज्योति स्वरूप भएर परमात्मा रहनुभयो। गोकुलवासीका बीचमा गएर सबैलाई चिनाउनु भयो गोकुलवासीलाई परमात्माले। गोपेशु राजते इति स्वराट। जब त्यहाँ परमात्मा रहनुभयो नि, तेनि ब्रह्म हृदयादिकवये मुह्यन्ति सूरयः। त्यहाँ परमात्मा बसिरहँदाखेरि गोकुल वृन्दावनमा रहँदा ब्रह्मालाई पनि मोहित बनाउनु भयो क्या आफ्नो लीलाद्वारा। आफ्नो लीलाद्वारा परमात्माले ब्रह्मालाई पनि छक्क पार्नुभयो। त्यति मात्रै होइन, के भएर छक्क पार्नुभयो? दशम स्कन्धमा कथा आउँछ, हजुरहरूले श्रवण गर्नुहुनेछ। जति बेला ब्रह्माले ग्वालबाल बाछा चोरेर लाँदाखेरि भगवानले अर्को सृष्टि गरेर ब्रह्माजीलाई चकित बनाइदिनु भएको थियो। त्यो आउँछ दशम स्कन्धमा, कथा श्रवण गर्न पाउनुहुन्छ। अनि त्यति मात्रै होइन, त्यस्ता त्यस्ता विद्वानलाई जो ब्रह्माजीलाई पनि मोहित बनाउनु भयो भने अरू विद्वानलाई पनि भगवानले धेरैलाई मोहित बनाइदिनु भयो। मुह्यन्ति यदसूरयः। जब परमात्मा त्यहाँ रहनुभयो, तेजोवारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। परमात्मा वृन्दावनमा रहँदै गर्दा बस्दै गर्दाखेरि तेज भनेको आगो खानुभयो, मृदाम भनेको माटो पनि खानुभयो, विष पनि परमात्माले खानुभयो। विष ग्रहण गरेका कथा आउँछन्। भगवानले विष कति बेला त भन्दा जमुना नदीका जलमा कालिया नागले विषाक्त बनाएको जललाई पनि परमात्माले त्यहाँ पान गरेका कुरा आउँछ। अनि माटो खाएको कुरा आउँछ। त्यस पछाडि आगो जति बेला दावानल जङ्गलमा वनमा आगो लाग्दाखेरि ग्वालबाल आत्तिँदाखेरि त्यति बेला परमात्माले ग्वालबाललाई आँखा चिम्लिन लगाएर योग शक्तिद्वारा आगो पान गर्नुभएको कथा छ। हेर्नुहोस् भने यत्र त्रिसर्गो मृषा। परमात्माले गरेका यी कर्महरू, तीनवटा कर्म अथवा तीन ठाउँमा सृष्टि गर्नुभयो परमात्माले। वृन्दावन, गोकुल वृन्दावनमा रहनुभयो, मथुरा रहनुभयो, मथुरामा रहनुभयो, अनि त्यस पछाडि द्वारिका निर्माण गरेर रहनुभयो। जहाँ जहाँ रहनुभयो अमृषा, भगवानले गरेका कुरा पनि झुटा होइनन्, परमात्माले गरेको सृष्टि पनि झुटो होइन। 125 वर्षसम्म यो धरतीमा परमात्मा रहनुभयो, 125 वर्ष बस्नुभयो यहाँ। अनि जब जब भगवान रहनुभयो नि धरतीमा तबसम्म के थिएन अरे भने नि सज्जन, धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धाम्ना स्वेन सदा निरस्त, यो धाममा जब जब परमात्मा रहनुभयो त्यति बेला के थिएन अरे? निरस्त, पाप, छल, कपट, ईर्ष्या, डाह, हैन, त्यो केही पनि थिएन के। यदि भइहाल्थ्यो भने के हुन्थ्यो? युद्ध भएर त्यसको समाधान हुन्थ्यो कि। कसैले कसैप्रति यदि नराम्रो देख्थ्यो नि भने त्यहाँ त्यसको परिणाम तत्काल निक्लिहाल्थ्यो। जब भगवान रहनुभयो सबैलाई हितैषी बनाएर राख्नु पऱ्यो कि परमात्मा। जब जब रहनुभयो सबैलाई हितैषी बनाएर राख्नु। एक अर्काप्रति नि सम्मान हुन्थ्यो अरे, एकले अर्कालाई खूब सम्मान गर्दथ्यो। तर जब परमात्माले यो धरती धरालाई छोडेर जानुभयो नि तब सज्जन एक अर्काप्रति के आयो? अहमता बढेर गयो। एक अर्काप्रति अहमता बढ्दै बढ्दै गइसकेपछि तब सज्जन अनि त म तेरो मेरो अब सुरु हुन थाल्यो। त्यस पछाडि हुँदा हुँदै द्वन्द्व सुरु भयो, परमात्माले छोडेर गएपछि। जबसम्म भगवान रहँदा त्यो थियो। यस्ता परमपुरुष सत्य स्वरूप परमात्मालाई धीमहि हामी सबै ध्यान गर्दछौँ भनेर भन्नुहुन्छ। अब भागवतको कसरी कहाँबाट भागवत यो धरासम्म आइपुग्यो त्यसको महिमा वर्णन गर्नुहुन्छ। निगमकल्पतरुर्गलितं फलं सुखमुखाद्रमित द्रवसंयुतं पिबत भागवतं रसमालयं रहो रसिका भुवि भावका। निगमः वेदरूपी कल्पवृक्षद्वारा चाहिँ निकालिएको ग्रन्थ निगम कल्पतरुर्गलितम विगलितम फलम, ठिक्क खाने बेला भएको फल अरे के यो भागवत। यो कहाँबाट आएको? वेदरूपी कल्पवृक्षद्वारा। मानव एउटा यहाँ भागवतमा उल्लेखित गरिएको छ। भागवतमा 335 अध्याय छन्, भागवतमा 18,000 श्लोक छन्, भागवतमा 12 स्कन्ध छन्, 12 स्कन्ध छन् भने तब एउटा परिकल्पना गरौँ। ठुलो विशाल वृक्ष छ अरे, 12वटा विशाल हाँगा गरेको, बडा बडा हाँगा गरेको विशाल वृक्ष छ, वेदरूपी कल्पवृक्ष। अनि 12वटा स्कन्ध रूपी हाँगा छन् भने 335 अध्याय रूपी उपशाखा छन् के, मसिना हाँगाहरू छन् 335। अनि 18,000 श्लोक रूपी के छन् अरे त्यसमा? पत्ता छन्। 18,000 श्लोक रूपी पत्ता छन् भने अब त्यहाँ चाहिँ के हो, भागवतको सार वस्तु चाहिँ के अरे भन्दा त्यो रुखमा फलेको फल विगलितम फलम, बडो मिठो छ अरे कि, न कटमिरो छ न धेरै पाकेको छ कि, धेरै पाकेको पनि मिठो हुँदैन अरे, कटमिरो पनि मिठो हुँदैन। कस्तो छ? ठिक्क खाने बेला भएको छ, पाकेको छ, मिठो छ भने अब मिठै छ भनेर चाहिँ कसरी जान्ने अरे त? भागवत नखाइकन त कुनै पनि फल मिठो छ भनेर भन्न सकिन्न अरे नि त। कस्तो अरे त भन्दा अब खानका लागि नि फलका फेदमा गएर त्यो वृक्षमा पाकिरहेका फलिरहेका ती वृक्षका फल हेर्दा थाहा पाउँछौँ अरे के हामी पनि, तर त्यो अनुसन्धान गरेका छैनौँ होला हामीले, गर्दा थाहा हुन्छ अरे। गएर हेर्दा ठिक्क अलिअलि चुचो लगाएको छ नि, चराले अलिअलि जुठो लागेको छ भने सम्झिनुहोस् त्यो चाहिँ ठिक्क खाने योग्य भएको छ अरे। किन धेरै पाकेको छ भने चराले आदि खाइदिइहाल्छ अरे, सक्छ। काँचो छ भने खाँदै खाँदैन अरे, तर ठिक्क पाकेको छ भने अलिअलि जुठो लगाउँछ। त्यही फल चाहिँ टिपेर त्यो जुठो जति फ्याँकेर अनि धोई पखाली गरेर खप्प खाँदा हुन्छ अरे। हेर्नुहोस् त्यस्तो फल अरे कि। अब अर्को कुरा भन्नुहुन्छ यहाँ चाहिँ कसले जुठो लायो त? सुखमुखाद्रमित द्रव संयुतम, शुकदेव रूपी सुगाले चाहिँ जुठो लगाइसकेको हुँदा नमिठो छैन अरे, मिठो छ। अनि फल पनि कस्तो अरे, न भित्रको दानो फ्याँक्नुपर्छ न बाहिरको बोक्रो ताछेर फ्याँक्नुपर्छ अरे, केही फ्याँक्नु पर्दैन अरे। थपक्क गयो, टिप्यो, धोई पखाली गर्यो, कपाकप खायो क्या, त्यस्तो खालको फल अरे। अब त्यस्तो फल हजुरहरूले विचार गर्नुभएको छ कि कहाँ छ, कुन बोटमा फल छ? मैले अहिलेसम्म भेटेकोमा साना ठुला एक दुईवटा फल भेटाएको छ हेर्नुहोस्, जुन फललाई तास्नु पनि पर्दैन, भित्रको दानो पनि फाल्नु पर्दैन। एउटा हो अम्बकको वृक्ष फल, अम्बकलाई न ताछेर फ्याँक्नुपर्छ न भित्रको दानो फ्याँक्नुपर्छ, टिप्यो खपक्क खायो। अर्को हुन्छ निबारामा फलेको फल, निबाराको तल लागेको गाँठो, त्यो पनि पाक्यो भने त्यसलाई पनि तास्नु पाए फ्याँक्नु पर्दैन, धोई पखाली गऱ्यो खायो हुन्छ। अर्को छ खन्यौमा साना साना फल थियो कि पहिला, त्यो पनि बडो मिठो हुन्छ खन्यौको फेदा हो, त्यो पनि हो। त्यस्ता फल हेर्नुहोस्, जस्तै एउटा उदाहरण हो त्यो। भागवत पनि कस्तो छ अरे भन्दा नमिठो छैन कि मिठो छ। अब जहाँ भागवतका सुरुका कथा सुन्यो त्यस्तै आनन्द आउँछ, बिचको मात्रै सुन्यो त्यस्तै आनन्द आउँछ, अन्तिमका सुन्यो भने पनि आनन्द आउँछ। अब शुकदेव रूपी सुगाले जुठो लगाइसकेपछि त त्यहाँ त नमिठो हुने कुरै भएन। अब अर्को पंक्तिमा वेदव्यासजी महाराज भन्नुहुन्छ, पिबत भागवतम रसमालयम, पान गर्नुहोस् है भन्नुभयो भागवत, पिउनुहोस् अरे। अहिलेसम्म भन्दै हुनुहुन्थ्यो फल, अब पिउने कसरी त? कसरी पिउन सकिन्छ त भन्दा फल भनेको त खाने हो, तर पिउने कसरी भन्दाखेरि यहाँ भन्नुहुन्छ हेर्नुहोस्, जब फल धेरै पाक्छ नि रस चुहिन थाल्छ अरे, हेर्नुहोस् रस चुहिन थाल्छ। अब त्यो रसलाई चाहिँ के गर्ने अरे त भन्दा कर्णरूपी पुटकले कानरूपी दुनाले थापेर अनि फेरि पान गर्ने। कर्णरूपी दुनाले थापेर पान गरिसकेपछि अनि पिउन मिल्छ। अर्को कुरा, अथवा कसैले फललाई लिएर आएर जुस बनाएर पनि पिउन मिल्छ कि। जो आफ्नो भगवानले दिएका औजार छन् उसले त खपाखप खान मिलिहाल्यो। भगवानले दिएका औजार जसका सकिएका छन् उनीहरूले त त्यो फललाई जुस बनाएर पनि पिउन मिल्छ है। त्यसले गर्दा पिउनु अरे केले? कान रूपी दुनाले थापेर पिउने के। अब पिएर चाहिँ गाह्रो छ है यहाँले। कान रूपी दुनाले थाप्ने अनि पिएर चाहिँ घुटुक्क पार्न पाइँदैन, निल्न पाइँदैन अरे। भगवान यहाँ भन्नुहुन्छ कि मासतिर लगेर राख्ने अरे। कान रूपी दुनाले सुनिसकेका कुरालाई चाहिँ यता लगेर राखेको चाहिँ सधैँ रहन्छ अरे, घुटुक्क पारेको चाहिँ जान्छ, निलेको त गयो। त्यसले गर्दा निल्ने होइन अरे भागवतलाई चाहिँ कान रूपी दुनाले सुनेर मासतिर दिमागमा लगेर राख्नुपर्छ। अब यहाँ भन्ने भन्छ पिउनु भन्नुभयो ककलले त जम्मा कहिलेसम्म अरे भन्दा मोहुर हो रसिका, मोहोर मोहोर बार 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 पानी, जबसम्म अगाइँदैन, जबसम्म तृप्त हुँदैन, जबसम्म यो भागवत कति सुन्नु हो वाक्क लागिसक्यो भन्ने हुँदैन तबसम्म सुन्ने अरे कि। आज यति उति भन्ने कुरै छैन। र भन्ने हुन्छ रसिका भुवि भावुका, जम्मा दुईजना व्यक्तिले मात्रै सुन्ने अधिकार छ भन्नुहुन्छ। दुईजना व्यक्तिले मात्रै, अरूले सुन्ने अधिकार छैन अरे। ककलले सुन्ने त भागवत भन्दा जसले सुन्दा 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 अगाएका छैन, अतृप्त छन्, अझै सुन्नु सुन्नु भएको छ, उनीहरूले सुन्ने अरे। जसले सुनेकै छैन उसले पनि सुन्ने। हेर्नुहोस्, दुईजनामा ककललाई भन्नुभयो, जसले सुनेको छ उसले पनि सुन्ने, जसले सुनेकै छैन उसले पनि सुन्ने। त्यसरी सुन्नुपर्छ अरे भागवत सुन्दाखेरि। दुईजनालाई सम्बोधन गर्नुभयो र भन्नुहुन्छ यही भागवत चराचर जगतमा आयो। चराचर जगतमा आइसकेपछि सबैभन्दा पहिला नैमिषारण्य क्षेत्रमा शौनकादि गरेका 88,000 महर्षिहरूले विचार गर्नुभयो। 88,000 ऋषि महर्षि भन्नुहुन्छ हामीले यज्ञ गर्नुपर्छ, अनुष्ठान गर्नुपर्छ, कहाँ गर्ने त? खोज्दै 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 जाँदा स्थान राम्रो लागेन, यहाँ पनि राम्रो लाग्दैन, उहाँ पनि राम्रो लाग्दैन, त्यहाँ पनि राम्रो लाग्दैन। राम्रो नलागिसकेपछि ब्रह्माका शरणमा जानुभएछ, प्रभु तपस्या गर्ने ठाउँ राम्रो स्थान कहाँ छ दिनुहोस् न, बताइदिनुहोस् भनेपछि ब्रह्माले विचार गर्नुभयो। ब्रह्माले भन्नुभएछ ठिकै समय उसले मैले मनले कल्पना गरेर एउटा चक्र पठाउँछु, त्यो स्थानमा गएर तपाईँहरू तपस्या गरेर बस्नुहोस् भनेपछि भन्नु, मनले कल्पना गरेर तपस्या गरेर पठाउँछु, तपस्या गर्ने स्थान छ, मनले कल्पना गरेको चक्र पठाउँछु भनेपछि ब्रह्माजीले एतद् मनोमयं चक्रं यश्रेष्ठं मे वृषिज्यते यत्र श्रियते नैमे स्वदेश तपस शुभः। एतद मनोमयं, यो मैले मनले कल्पना गरेको चक्र जुन छ यसलाई छोड्दैछु। यश्रेष्ठं नै विसिज्यते, यसलाई छोड्दैछु है म सृष्टिमा। यत्रस्य श्रियते नैमि, जहाँ गएर यो निमि भनेको यो सुदर्शन चक्रको चुचो जहाँ गएर जाकिन्छ नि, स्वदेश तपस शुभम, त्यही स्थानमा तपस्या गर्न योग्य हुन्छ, शुभ हुन्छ, राम्रो हुन्छ भनेर जब ब्रह्माले पठाउनु भयो, चक्र छोडिदिनु भयो। अनि शौनक आदि गरेका 88,000 ऋषि अगाडि लाग्नुभयो। जो चक्र अघि अघि छ पछि पछि ऋषिहरू जाँदा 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 निमि भनेको सुदर्शन चक्रको चुचो, अरण्य भनेको वन ठुलो विशाल जङ्गल, श्रियते भनेको जाकिनु हो। निमि त्यो चक्रको चुचो अनि श्रियते अरण्य भनेको वनमा गएर श्रियते भनेको जाकिनु, विश्राम लिनु। त्यसैलाई निमि अरण्य श्रियते इति नैमिषारण्य, नैमिषारण्य क्षेत्र त्यही रह्यो। हेर्नुहोस्, त्यो निमि भनेको सुदर्शन चक्रको चुचो अरण्य वनमा गएर अड्किएको हुँदा त्यही स्थानमा तपस्या गरेर बस्न लाग्नु। अब नैमिषारण्य क्षेत्र त जो जो पुग्नुभयो, पुग्नु भएको छैन है, तर नैमिषारण्य क्षेत्र कल्पना गर्न सकिन्छ। हेर्नुहोस्, नैमिषारण्य क्षेत्र भनेको जहाँ जहाँ भागवत लागेको छ नि त्यो त्यो स्थान सबै नैमिषारण्य क्षेत्र हो। त्यहाँ गएर नैमिषारण्य क्षेत्रको व्याख्या गर्दै हुनुहुन्छ। भागवत लागेको अथवा भागवत लाग्नेवाला ठाउँ नि सज्जन, जहाँ भागवतको वाचन हुन्छ अथवा जहाँ भागवत वाचन हुन बाँकी छ या भइसकेको छ, त्यसको महत्त्व भोलेनाथले एक दिन दर्शाउनु भएको छ। माता पार्वती र भोलेनाथ यात्रा गर्दै गर्दै हिँड्दाखेरि एक स्थानमा गएर भोलेनाथले धरती मातालाई दण्डवत गर्नुभयो। पार्वतीले सोध्नुभयो, किन प्रभु तपाईँले किन यहाँ दण्डवत गर्नुभयो भन्दा, यहाँ कुनै समयमा भागवत लागेको थियो देवी, त्यही भएर भागवत लागेको स्थानलाई म प्रणाम गरेछु। अलि पर जाँदाखेरि फेरि अर्को भूमिलाई अर्को स्थानमा पुग्दाखेरि फेरि धरती मातालाई भोलेनाथले दण्डवत गर्नुभएछ, प्रणाम गर्नु। त्यहाँ पनि पार्वतीले सोध्नुभयो, प्रभु यहाँ पनि भागवत लागेको थियो भन्दा, होइन होइन, यहाँ अब केही समय पश्चात लाग्नेवाला छ, त्यही भएर दण्डवत गर्दैछु। हेर्नुहोस्, त्यस्तो पवित्र पुण्यभूमिहरू जहाँ भागवत लाग्छ, जहाँ भागवतको आयोजना हुन्छ, हेर्नुहोस् त्यो पावन पवित्र पुण्यभूमि यहाँ पनि पुण्यभूमि भएको छ। यसलाई पनि नैमिषारण्य क्षेत्र 7 दिनसम्म यो नैमिषारण्य क्षेत्र भयो। हेर्नुहोस्, जहाँ भागवतको गान हुन्छ, वाचन हुन्छ, चर्चा हुन्छ। अब यहाँ ऋषिहरू त्यहाँ गएर तपस्या जप तप गरेर बस्न थाल्नुभयो त्यो नैमिषारण्य क्षेत्रमा। बिहान उठ्ने, नित्य कर्म गर्ने, नित्य कर्म गर्दै जाँदा प्रत्येक दिन बिहान आफ्ना उठिसकेपछि नित्य कर्महरू गरिन्छ। नित्य कर्म गरिसकेपछि तब तत्पश्चात अनि आफ्ना स्वाहा स्वधा आदिका कर्ममा लाग्नुहुन्छ। प्रातः उठेर जब हामी पनि हाम्रा गृहमा, हाम्रा घरमा कुनै पूजा गराउँछौँ या श्राद्ध कर्म गराउँछौँ, गुरुलाई बोलाउँछौँ। बोलाइसकेपछि सबभन्दा पहिला गुरु आउनुहुन्छ र त्यहाँ भन्नुहुन्छ, गौँ थाप्नुभयो, पञ्चगव्य बनाउनु पर्छ भन्नुहुन्छ। पञ्चगव्य के के भन्छ? पञ्चगव्य, गव्य पनि भनिन्छ कतिले, गव्य होइन है, गव्य हो। 5वटा गाईबाट उत्पादन भएका चिजले पञ्चगव्य भन्छ। गव्य गाईबाट उत्पादन भएका 5वटा चिज, जस्तै गाईको दुध, गाईको घिउ, गाईको दही, 3टा चिज भयो भने गाईको गौत अनि गाईको गोबर, यति 5वटा चिजले पञ्चगव्य भन्छ। यो पञ्चगव्य हरेक कार्यको शुभारम्भमा, सुरुवातमा चाहिन्छ। अब पञ्चगव्य किन खानु पर्यो? पञ्चगव्य सुरुमा गुरुले हामीलाई खुवाएर अनि मात्रै यज्ञ किन गराउनुहुन्छ भन्नुहुन्छ भने नि, पञ्चगव्य खुवाएर गुरुले यज्ञ गराउनुको, कुनै पूजाआजा गराउनुको तात्पर्य हो, हाम्रा शरीरभित्र त्यस्ता कीटाणु हुन्छन् अरे जुन कीटाणुले हामीलाई छिनछिनमा भोक लाग्छ कि त्यो कीटाणुको जब वृद्धि भएपछि त भोक लागिरहन्छ, भोक लाग्यो भने त हाम्रो त्यो कार्य पूर्ण हुँदैन। त्यसले गर्दा पञ्चगव्य खाइसकेपछि ती कीटाणुहरू नाश भएर जान्छन् अनि भोक पनि खासै लाग्दैन, ध्यान पनि दिँदैनौँ हामीले, पूजामा मग्न भएर भरे अन्तिममा पुनः प्रसादी ग्रहण गर्ने समयमा गराउनुहुन्छ। र शरीरभित्र यस्ता हजारौँ भन्दै जाँदा त पञ्चगव्यको बारेमा एक दिन व्याख्या गर्न सकिन्छ कि के के निको हुन्छ, के के रोगहरू निदान हुन्छन् पञ्चगव्य प्राशन गर्दाखेरि भन्ने कुरा। अनि त्यस पछाडि बन्छ पूजा लाउने भए पञ्चामृत बनाउनु पर्छ, श्राद्धमा त पञ्चामृत बनाउनु पर्दैन। पञ्चामृत चाहिँ के केले बन्छ भन्दाखेरि उही 5वटा अमृत, दुध, दही, घिउ अनि मह र सक्खर, यति जोडेपछि पञ्चामृत बन्छ। तर हामी यहाँ कहिलेकाहीँ अब सक्खर नभएका ठाउँमा चिनी लगाउने चलन छ, नजान्दा लाइयो खाइयो त्यसमा ठिक छ, तर भरिसके पञ्चामृतमा चाहिँ चिनी लगाउनु हुँदैन, सक्खर नै लगाउनु पर्दछ। किन सक्खर लाउनु पर्दछ त पञ्चामृतमा भन्नुहुन्छ भने चिनी अहिले त्यो सेतो जुन बन्छ नि त्यो छुट्टै केमिकलले बन्छ, त्यसले गर्दा त्यो हामीलाई खान योग्य होला तर परमात्मालाई चढाउन योग्य हुँदैन। त्यसले गर्दा पञ्चामृत बनाउँदा चाहिँ सक्खर नै लगाउनु पर्दछ, चिनी लगाउनु हुँदैन। नजानिकन लगाइयो अलग, त्यसमा दोष लागेन, तर जानेपछि चाहिँ त्यो गर्नु हुँदैन। नैमिषारण्य क्षेत्रमा आफ्ना प्रत्येक दिन अधिष्ठाता देवतालाई पूजा गरेर शौनक आदि गरेका 88,000 ऋषि जप तप गरेर बसिरहेका समयमा रोमहर्षण नाम गरेका सुत पौराणिक आइपुग्नुभयो बिहानको समयमा। नित्य कर्म सके रोमहर्षण नाम गरेका सुत पौराणिक जब त्यहाँ आइपुग्नुभयो, आइसकेपछि के भयो त भन्दाखेरि सज्जन, ती सुत पौराणिकलाई उच्च आसनमा राख्नुभयो, सम्मान गर्नुभयो, स्वागत गर्नुभयो, सत्कार गर्नुभयो। अनि त्यस पछाडि उच्च आसनमा राखेपछि भन्नुभएछ रोमहर्षण नाम गरेका ती सुत पौराणिक सुतजीले, ए प्रभु, तपाईहरूका यसो विचारमा हेर्दाखेरि तपाईहरूभन्दा उमेरमा पनि म सानै छु, केटाकेटी नै हो, अनि म हजुरहरू जतिको ज्ञानी त छु कि छैन, तर मलाई उच्च आसन दिएर यो के गर्नुभएको भनेर सोद्धाखेरि त्यहाँ 88,000 महर्षिले दिव्य जवाब दिनुभएको छ। संसारमा कसलाई सम्मान गर्नुपर्छ अरे भने धन वृद्धा बल वृद्धा आयु वृद्धा तथैव च ते सर्वोपरि ज्ञान वृद्धाश्च किंकरा शिष्य किंकरा। सबभन्दा पहिला भन्नुहुन्छ एकजना ऋषिले, धनवृद्धा, जोसँग सम्पत्ति छ नि त्यसलाई जय जयकार गर्नुपर्छ अरे सम्पत्ति भएको व्यक्तिलाई, किनभने सम्पत्ति भएका व्यक्तिले जे पनि गर्न सक्छ, जसो पनि गर्न सक्छ। तर अर्का ऋषिले भन्नुभयो होइन होइन, धनवृद्ध होइन, बलवृद्ध, जो बलवान छ, जो बलियो छ उसलाई पो सम्मान गर्नुपर्छ भन्नुहुन्छ। तर अर्का ऋषिले भन्नुभयो होइन, त्यो पनि होइन, आयु वृद्ध, जो उमेरमा बुढो या बुढी छन् उनीहरूलाई सम्मान गर्नुपर्छ, वृद्ध वृद्धालाई सम्मान गर्नुपर्छ भन्दा अर्का ऋषिले भन्नुभयो धन भएकालाई सम्मान गर्ने आफ्नै ठाउँ छ अरे, अनि बल भएकालाई सम्मान गर्ने आफ्नै ठाउँ छ, त्यस पछाडि वृद्ध वृद्धालाई सम्मान गर्ने आफ्नै ठाउँ छ। ते सर्वोपरि ज्ञान वृद्धाश्च किंकरा शिष्य किंकरा। त्यो तिनटैबाट माथि उठेर यदि कसैलाई सम्मान गर्नुपर्छ भने कसलाई अरे त भन्दा ज्ञान वृद्ध, जो ज्ञानी छ नि उसलाई चाहिँ हर ठाउँमा सम्मान हुन्छ अरे। त्यही भएर शास्त्रहरू भन्छन् स्वदेशे पूज्यते नृप विद्वान सर्वत्र पूज्यते। राजा चाहिँ आफ्नो देशमा मात्रै पूज्यमान हुन्छन् अरे, तर विद्वानहरू चाहिँ सर्वत्र पूज्यते, किनकि विद्वानहरूलाई चाहिँ हर क्षेत्रमा पूजा गर्छन् अरे, पूज्यमान हुन्छन्। त्यही भएर यहाँ भन्नुहुन्छ प्रभु ते सर्वोपरि ज्ञान वृद्धाश्च किंकरा शिष्य किंकरा। सबैभन्दा ठुलो त सबैभन्दा कल्याणकारी त के रहेछ? ज्ञानी हो नि त तपाईँ। उमेरमा सानो भएर के भयो त, विद्वान हुनुहुन्छ हामीभन्दा। त्यही भएर उच्च आसन दिएको, हजुरलाई सम्मान गरेको, हजुरलाई सत्कार गरेको, व्यासासनमा राखेको प्रभु। त्यस कारणले गर्दा अब हजुरसँग हामी प्रश्न गर्छौँ प्रभु, त्यसको जवाफ दिनुहोस् भनेर शौनक आदि 88,000 ऋषि सुतजीसँग प्रश्न गर्नुहुन्छ। किम श्रेय शास्त्रक सार स्ववतार प्रयोजनम किम कर्म केवतारस्य धर्मकं शरणं गता। किम श्रेय, मान्छे भएर धरतीमा आइसकेपछि गर्नुपर्ने पहिलो राम्रो काम के हो? किम श्रेय एउटा प्रश्न गर्नुभयो। शास्त्रको सार, शास्त्रको सार के हो दोस्रो प्रश्न गर्नुभयो। स्वअवतार, भगवानले धरतीमा अवतार लिनुको कारण के हो तेस्रो प्रश्न गर्नुभयो। प्रयोजन। किम कर्म, धरतीमा अवतार लिएर के के कर्म गर्नुभयो चौथो प्रश्न। कति अवतार लिनुभयो केवतारश्च पाँचौं प्रश्न। अनि भगवानले यो धरती छोडेर गएपछि धर्मकं शरणं गतः, धर्म कसका शरणमा गयो छैटौं प्रश्न गर्नुभयो। यही छवटा प्रश्नको जवाफ दिने क्रममा नि सज्जन यो भागवत ग्रन्थ बन्यो क्या, महान ग्रन्थ। यो पुरै प्रश्नको जवाब सुन्नका लागि चाहिँ प्रत्येक दिन सुन्नुपर्छ अरे, सातै दिन सुन्दा मात्रै बुझिन्छ कि क्लियर के रहेछ कसो रहेछ भनेर। तर यसमा सर्टमा यो छवटाको सही सही सर्टमा उत्तर दिनुपर्दा यसरी दिनुहुन्छ ऋषि। मान्छे भएर धरतीमा आइसकेपछि सबैभन्दा पहिला गर्नुपर्ने सबैभन्दा राम्रो काम भनेको चाहिँ पिता पुर्खाले गरिआएको जुन धर्म छ नि त्यसलाई सम्हालेर लानुपर्छ अरे।
बाउबाजेले गरिआएको जुन परम्परा, संस्कार, रीतिरिवाज जो छ नि, यिनीहरूलाई चाहिँ चटक्क छोडेर जान हुँदैन। यो छोडेर गइयो भने चाहिँ सनातन हराउँछ अरे के, सनातनी हराउँछौँ हामी। किन भन्दा सनातन भनेको के हो त भन्दा अगाडि पुर्खादेखि चलेर आएको परम्परालाई सनातन परम्परा भनिन्छ कि। अब त्यो बिचमा छोडेर अर्कैतिर बाटो लाग्यो भने त छोडियो नि त, सनातन हराइयो। अनि म सनातनी हुँ भन्न पाइँदैन। पिता पुर्खाले जुन गरेको जुन परम्परा रीतिरिवाज जे छ सम्हाली आउनु भएको छ नि, त्यो हामी ठ्याक्कै त्यस्तो गर्न सकेनौँ भने के गर्नुपर्छ अरे? परिमार्जन गरेर गर्नुपर्छ अरे के। म बाले गरे जस्तो ठ्याक्कै गर्न सक्दिनँ, तर त्यो बाले गरेको चाहिँ गर्छु, यस्तो चाहिँ पक्का गर्छु। हामी जस्तो सक्छौँ त्यस्तै गर्छु भनिसकेपछि तब सज्जन कस्तो अरे भन्दा परम्परा माता पिताले गरिआएको कर्म नि सन्तानले जान्न जरुरी छ। फेरि जानेर गर्नुपर्छ है, नजानिकन गरेको अर्थ हुँदैन। नजानिकन गरियो भने चाहिँ नि व्यर्थ हुन्छ। बाले किन गर्दै हुनुहुन्छ, बाले केही काम गर्दै हुनुहुन्छ भने छोराले जान्न जरुरी छ कि किन गर्नुभयो होला, हैन? आमाले केही गर्दै हुनुहुन्छ, छोरीले जान्न जरुरी छ, आमाले किन गर्दै हुनुहुन्छ यो काम, त्यो जान्न जरुरी छ। नभए कस्तो हुन्छ, खडपल पूजा जस्तै हुन्छ। खडपल पूजा एकजना व्यक्तिले हेर्नुहोस्, जसलाई पुरानो घरको बारेमा थाहा छ उहाँहरूले खडपल जान्नुहुन्छ, जो नयाँ घरको बारेमा मात्रै जानकारी छ भने उहाँलाई खडपलको बारेमा थाहा छैन। खडपल भनेको पुराना घरमा हुन्थ्यो यसो के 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 राख्ने ठाउँ हुन्थ्यो कि खडपल हो। त्यो खडपलमा चाहिँ एकजना बाले जहिले उठेर नि बिहान आफ्नो गायत्री जाप साप सक्नु हुँदो रहेछ, अक्षता पुष्प लगेर त्यो खडपलमा यसो पूजा गर्नु हुँदो रहेछ बाले। त्यो कुरो छोराले देखिरहे, हेरिरहे, तर कहिल्यै बालाई सोधेनन् कि बा किन पूजा गरेको त्यहाँ भनेर। हेरेन, नहेरिसकेपछि सोधेन। गर्दा गर्दै गर्दा गर्दै बाले पूजा गरेको चाहिँ हेरिरहे, देखिरहे, तर कहिल्यै सोधेनन्। पछि बाको शरीर बित्यो, बाको शरीर गयो। अब त्यस पछाडि एक वर्षसम्म छोराले केही गरेनन्। एक वर्ष पछाडि सुरु गरे उनले पनि के, जो आफ्नो नित्य कर्म थियो गायत्री जाप साप सके अरे, अनि जाने, अक्षता पुष्प लाने, अनि यसो त्यही खडपलमा पूजा गर्ने। खडपलमा पूजा गर्ने त्यो छोराले गरिरहे, तर बाले के को पूजा गर्नु हुँदो रहेछ भनेर कहिले हेरेनन् कि। तब सज्जन ती छोराले पनि कहिल्यै बाले के गर्दै हुनुहुन्छ भनेर उनले हेरेनन् के को पूजा रहेछ। ती छोराको पनि जीवन बित्यो कि पूजा गर्दा गर्दै गर्दा गर्दै उहाँको पनि शरीर बित्यो। त्यस पछाडि नातिको पालो आयो, नातिको पालो आयो। नातिको पालो आइसकेपछि अब नातिले पनि पूजा गर्न थाले। पूजा गर्दै जाँदा एक दिन ती नातिका घरमा चाहिँ एकजना गुरुजी बास बस्न आउनुभएछ, पाहुना भएर आउनुभयो। पाहुना भएर आइसकेपछि नि गुरुजी बस्नुभयो। भोलिपल्ट बिहान दुवै भाइले गायत्री जाप साप सके। त्यस पछाडि गुरुजीकै अगाडि अक्षता पुष्प लगेर यसो खोपामा पूजा गरेछन्। ती घरका बालाई सोध्नु भएछ, तपाईँले त्यो खोपामा, त्यो खडपलमा चाहिँ के को पूजा गर्नुभयो भन्दा लौ होइन यो हाम्रो परम्परा हो, के को त थाहा छैन, तर परम्परा हो, मेरा हजुरबाले पनि अस्ति त्यहाँ पूजा गर्नुभएको थियो, मेरा बुवाले पनि गर्नुभयो, म पनि गर्दैछु। गुरुजीले भन्नुभयो, ए बा परम्परा त माने मैले, तर गर्नुभयो चाहिँ के को त तपाईँले? देवता छन् कि त्यहाँ पितृ राख्नु भएको छ कि अन्य केही बहुमूल्य चिज छ कि होइन, के को चाहिँ पूजा गर्नुभयो त भन्दा लौ त्यो त थाहा छैन, हाम्रो त परम्परा हो। त्यसो भए आज हेरौँ न त तपाईँले पूजा गरेका ठाउँमा छन् चाहिँ के त भनेर दुवैजना ती गुरुजी पनि अनि ती घरका बा पनि, जो नातिका पुस्तामा आइपुगेको थियो त्यो परम्परा, गएर हेर्दाखेरि त प्रभु रामायणका पुस्तक, धार्मिक ग्रन्थहरूका ठुल्ठुला पुस्तकहरूको चाहिँ कुड्का मात्रै रहेछन् अरे कि, मकाइसकेका कुड्का कुड्की मात्रै थिए त्यो खडपलमा। त्यस दिन भन्दैन भयो आजदेखि त तपाईँले पूजा गर्नु पर्दैन, किन भन्दा पूजा गर्ने चिज छैन यहाँ। बाले के को पूजा गर्नु हुँदो रहेछ भन्दा अब अहिले जस्तो दराज बाक्सा थिएनन् किताब राखौँ भन्दा त्यही खडपलमा लगेर राख्नु हुँदो रहेछ। अनि सरस्वती मातालाई सम्झेर यसो त्यही पुस्तकमा अक्षता पुष्प चढाउनु हुँदो रहेछ, त्यो रहेछ। तर कहिल्यै पनि छोराले पनि सोधेनन्, नातिले पनि नसोधेपछि त्यो संरक्षण भएन, पूजा गर्ने काम मात्रै भयो। भइसकेपछि मकाएर गए सबै। अब मकाएर गइसकेपछि नि प्रभु के पो भन्नुहुन्छ भने तब तत्पश्चात मकाएर गयो।
अब छोडिदिए। हो, त्यस्तै कतिवटा कुरा चाहिँ नि बा हामी पनि गरिरहेका छौँ कि हैन, परम्परा मान्ने क्रममा, संस्कार संस्कृति मान्ने क्रममा गर्नै नपर्ने काम पो गर्दैछौँ कि हामी, या त गर्नुपर्ने कामलाई छोड्दैछौँ कि हामी, हैन? होइन, यो मान्नु पर्दैन भनेर बा मान्नै पर्ने चिज पो छोड्यौँ कि, या त गर्नु नपर्ने चिजलाई गर्दैछौँ कि। त्यस कारणले गर्दा सन्तानले जान्न जरुरी छ, सन्तानले बुझ्न जरुरी छ कि किन गरिँदैछ, के का लागि गरिँदैछ, के गरिँदैछ, त्यो कुरालाई ध्यान दिनुपर्छ। जस्तै प्रातःकाल गुरुजीले पूजा गराउनु भयो, प्रत्येक यहाँ देवी देवतालाई आह्वान गरेर बोलाएर पूजा गरियो, तर पूजा गर्नेले कसरी गरियो कुरा त्यहाँ आउनु जरुरी छ। गुरुजीले त भन्नुभयो, तर पूजा गर्दै गर्दा हामीले सूर्यको पूजा गर्दा ध्यान कहाँ थियो होला हाम्रो, है? त्यस्तै भौमको पूजा गर्दा हाम्रो ध्यान कहाँ थियो होला, देवीको पूजा गर्दै गर्दा हाम्रो ध्यान कता थियो, नारायणको पूजा गर्दै गर्दा हाम्रो ध्यान कता थियो, शिवको पूजा गर्दै गर्दा हाम्रो ध्यान कता थियो। किनकि जहाँ ध्यान जान्छ नि फल त्यस्तै मिल्छ है। त्यसले गर्दा पूजा गर्दाखेरि जे को गर्दैछौँ हामी एकदम ध्यान त्यहाँ लगाउनु पर्दछ। र यस्ता प्रकारले बताइदिनु भयो कि शास्त्रका सार, शास्त्रको सार पनि यही हो कि शास्त्रले राम्रा कर्म गर, नराम्रा कहिल्यै नगर, नराम्रो बाटो नहिँड, कुबाटो नहिँड, शास्त्रले नै कुरा भन्छ। अब भगवानले अवतार लिनुको कारण के हो त भन्दाखेरि धरतीमा राम्रा कुरालाई स्थापना गरेर नराम्रालाई हटाउनु हो भगवानले पनि। अब परमात्माले के गर्नुभयो त भन्दा सज्जन, आएर रावणको राम भएर अवतरित भएर आउनुभयो, रावणको उद्धार गर्नुभयो, कृष्ण भएर अवतरित भएर आउनुभयो, कंसको उद्धार गर्नुभयो। यस्तै यस्तै कर्म गरेर धरतीमा राम्रा कुरालाई स्थापना गरेर जानुभयो। तत्पश्चात यहाँ भन्दै हुनुहुन्छ भगवानले जम्मा 24 अवतार लिनुभयो। असङ्ख्य छन् अवतार त, तर विशेष लीला गर्नका लागि 24वटा अवतार लिएर आउनुभयो परमात्माले। अनि यो धरतीबाट जब भगवान ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वं काष्ठमधुनोपेते धर्मकं शरणं गतः। भगवान कृष्णले यो धराधामलाई छोडेर गएपछि धर्म कसका शरणमा गयो भन्ने जुन प्रश्न थियो नि, धर्मं भागवतं गतः, धर्म चाहिँ शास्त्रका शरणमा गयो अरे, भागवतका शरणमा गयो अरे, शास्त्रका शरणमा गयो। त्यही भएर त धर्म गर्नका लागि अहिले भागवत लगाउनु पर्छ, धर्म गर्नका लागि अन्य पुराण लाउनु पर्दछ। किन हामी हाम्रा साथमा छैन रे, शास्त्रका साथमा छ रे धर्म। यस्ता प्रकारले वर्णन गर्दै हुनुहुन्छ। तब भन्नुहुन्छ हे प्रभु, हे परमात्मा, यो चराचर जगतमा भागवतको रचना चाहिँ कसका प्रेरणाले चाहिँ नारदजीले रचना गर्नुभयो त, आज कसका प्रेरणाले व्यासजी महाराजले रचना गर्नुभयो भनेर सुतजीलाई शौनकादि 88,000 ऋषिले प्रश्न गर्दाखेरि सबैभन्दा पहिला म गुरुको चिन्तन गर्छु भनेर यस्ता प्रकारले सज्जन भन्नुहुन्छ। म मेरा गुरुले दिएको शिक्षा जुन छ त्यही अनुसार जान्छु, त्यसले गर्दा म गुरुको ध्यान गर्छु भनेर सबैभन्दा पहिला गुरुको चिन्तन गर्दै हुनुहुन्छ। आउनुहोस् हामी पनि गुरुको महिमालाई वन्दना गर्दै अनि अगाडिको पावन चरित्रलाई हामी फेरि अगाडि बढाउनेछौँ। बोले भक्त वत्सल भगवानको भागवत।